नमस्ते सबैजनालाई, एम विशाल च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने मेरो नाम विशाल सापकोटा, एम विशालले चिनिने गर्दछु। इन्ट्रो पनि भन्न बिर्सेँ तर केही भएन, म यो वातावरण, यो यहाँको यो क्लाइमेटले गर्दा सबै बिर्सिसकेको छु। I just wake up, भर्खरै उठ्या हो अनि उठ्ने बित्तिकै यो ताजा हावा हेर्नु त, फ्रेस एयर। म चाहिँ घान्द्रुक गाउँमा छु, टक्क लाएर यो चाहिँ हामी डाँडा गाउँ, घान्द्रुकको डाँडा गाउँमा छु। अलिकति उता चाहिँ घान्द्रुकको मेन गाउँ थियो, अब जस भाइरल गाउँ भनौँ न, मेन गाउँ, तर यो चाहिँ डाँडा गाउँ। अनि हिजो आएका थियौँ, को को आएका थियौँ भने म, एभी the goat, Karan Bhatt अनि अर्को हाम्रो एकजना दाई हुनुहुन्छ। एकदम यो अनप्लान ट्रिप थियो मेरो लागि। उनीहरू पनि पोखरा अनप्लानमै आएको थियो, उनीहरू घान्द्रुक पनि अनप्लान भयो, मेरो पनि अनप्लान नै भयो। अलिकति मलाई पनि सर्ट ब्रेक चाहिरहेको थियो, म कामै कामै यताउता भइरहेको त मैले पनि भ्लग रेगुलरली, मतलब भ्लगै हालिरहेको छैन, खिचिरहेको छैन नि त मैले, कामै काम यताउता भइरहेको थियो। अनि एकदम मलाई पनि ब्रेक चाहिरहेको थियो। अनि यो प्लेस त्यहीँ माथि यो होइन ब्रेकको लागि घान्द्रुक यस्तो मजा भइरहेछ। मैले हिजो म यो भ्लग खिच्ने यताउता मुडमै थिएन, म भ्लग खिच्दिनँ भनेर आएको थिएँ, तर बिहान उठेर यहाँको क्लाइमेट हुन्छ नि, अहिले कति ठाउँमा गर्मी यस्तो भइरहेको छ, अलमोस्ट पोखरामा पनि गर्मी नै छ, 33 डिग्री सेल्सियस, 34 डिग्री नै चलिरहेको छ। त्यो छोडेर यो ठाउँमा आउँदाखेरि चाहिँ एकदम सुकुन मिलिरहेको छ क्या। अनि त्यो भएर मैले भ्लग इन्ट्रो खिचिहालेँ। त्यति धेरै क्लिप खिच्दिनँ होला, सायदै पोखरा गएर जोड्छु होला, म काठमाडौँ पनि जान्छु फेरि आज या भोलिमा काठमाडौँमा गएर सकाउँछु होला। तर यहाँको चाहिँ मिस गर्न चाहिने एउटा मेमोरी पनि हो। हिजो चाहिँ आयौँ, जे होस् रमाइलो गऱ्यौँ, बेलुका 12 बजीसम्म बसेका थियौँ, यहीँ बसेर यसो आगो सागो तापेर रमाइलो गफ गफहरू गऱ्यौँ अनि सुत्यौँ। जे होस् वाइफाई पनि हुँदो रहेछ यहाँ, वाइफाईहरू पनि चल्दो रहेछ मजाले, इन्टरनेटको फेसिलिटी पनि छ, बत्ती पनि नजाँदो रहेछ, तातो पानी चिसो पानी सबै रहेछ। बेस्ट, घान्द्रुक is best. पोखराबाट नजिकको के भन्छ, नजिकको डेस्टिनेसन तपाईँको हामीलाई पोखराबाट लगभग तपाईँको 2 घन्टा लाग्यो होला। अहिले चाहिँ बाटो बिग्रेको छ, मतलब बाटो बनाउनु लागेको रहेछ, ढलान गर्न लागेको रहेछ, त्यो भएर तपाईँको यहाँ लगभग आधी घन्टा जस्तो चाहिँ हिँड्नुपर्छ। हामीलाई चाहिँ अलिकति माथिबाटै सुविधा भयो, हामीलाई चाहिँ यहीँको दाईहरू जिप लिएर तल आइदिनु भयो, हामी त्यति धेरै हिँड्नु परेन। तर तपाईँहरू आधी घन्टा 45 मिनट चाहिँ हिँड्नुपर्छ। त्यो बाटो अलिकति ठाडो बाटो छ कि त्यो बनाउनु लागेको भएर। This is my second time है, घान्द्रुकमा चाहिँ पहिलोचोटि आएको होइन, मेरो सेकेन्ड टाइम हो। पहिलोचोटि आउँदा चाहिँ रातारात आएर बिहानै उठेर गएको थिएँ, त्यस्तो केही महसुस गर्न पाएको थिइनँ। अहिले चाहिँ अफकोर्स महसुस गर्न पाएको छु, तर हिमाल चाहिँ देख्न पाएको छैनौँ, अलिअलि हिउँ चाहिँ देखिएको छ। वेदर त्यति खुलेको छैन, घाम लागेको भए वेदर खुल्थ्यो होला, तर ठिकै छ। हिमाल त घरको झ्याल यस्तो गरे पनि हिमाल त मैले देख्न त पाइहाल्छु। यो क्लाइमेट चाहिँ पाउँदिनँ मैले घरमा पनि है, यति चिसो आनन्द भयो त दाइ। कस्तो भइरहेछ दाइ ट्रिप, रमाइलो भएको छ है? तर यो ब्रेक लिएर आए पनि काम भन्ने कुरो चाहिँ कहीँ नछोड्दैछ दाइ साथ।
कहीँ काम त कतै पनि छोड्दैन, काम त कतै पनि छोड्दैन।
हाम्रो दाइ चाहिँ, दाइको बारेमा थोरै इन्ट्रोडक्सन दिन चाहेँ। दाइले चाहिँ इभेन्ट म्यानेजमेन्ट भनौँ दाइ कि भेन्यू म्यानेजमेन्ट भनौँ?
हजुर, इभेन्ट म्यानेजमेन्ट भन्दा हुन्छ।
इभेन्ट म्यानेजमेन्ट भनौँ। जस्तो अहिले तपाईँले रिसेन्टली अलि यता आउँदा यो भ्यू हेरेर कुरा भने अलिकति धेरै कुरा खुल्छ क्या दाइ मेरो फेरि।
हजुर, okay,
जस्तो अहिले रिसेन्टली होरा दाइको बिहा भयो त्यो तपाईँलाई थाहै छ। होरा दाइको त्यो पुरै इभेन्ट म्यानेजमेन्ट गर्ने दाइ हुनुहुन्छ, इलाइट म्यानेजमेन्ट दाइको छ। लगभग रश्मि दाइको बिहा भयो, रश्मि दाइको पनि दाइ, अब हेजु दाइको हुँदैछ, हेजु दाइको पनि दाइ नै हो। भनेको तपाईँहरूको बिहाको लागि पनि दाइलाई सम्झिनु भन्न खोजेको मैले चाहिँ।
thank you so much brother, thank you so much.
मैले दाइलाई Contract दिइसकेको छु, मेरो बिहामा तपाईँ नै, मेरो बिहा, बर्थडे, व्रतबन्ध, छोराको बर्थडे, व्रतबन्ध सबै दाइको लागि। इलाइट इभेन्ट इन्स्टाग्राम वेबसाइटमा के छ दाइ?
वेबसाइटमा चाहिँ खुसी नेपाल भनेर छ, इलाइट इभेन्ट्सको चाहिँ अब अन्डर कन्स्ट्रक्सनमा छ।
तर यो म जिस्क्या होइन, मैले हिजो दाइलाई पनि भने, मैले दाइको काम सबै बुझिसकेपछि भने यस्तो पनि हुँदो रहेछ, मलाई आइडिया पनि थिएन यो बर्थडेहरू यताउता। अब हुन त यो छोरी मान्छे त सरप्राइज गर्छ होइन, छोरा मान्छेले अलिक गर्दैन, अलिक आउँदैन, तर यति सजिलो रहेछ दाइहरूलाई सम्झ्यो भने सजिलो रहेछ।
हजुर,
म्यानेजमेन्ट दाइहरूले सबै म्यानेज गरिदिनु हुँदो रहेछ, गएर हामी चाहिँ सेलिब्रेट गर्ने मात्र रहेछ। त्यो भएर यदि तपाईँहरूलाई कसैलाई बर्थडे यताउता सेलिब्रेट गर्नु छ भने दाइलाई सम्पर्क गर्नु होला।
please, thank you so much.
हो, Welcome दाइ, यति भइहाल्छ। भ्याकेसन कस्तो भइरहेछ? एउटा सर्ट भ्याकेसन।
Vacation बवाल बवाल बवाल, अनप्लान ट्रिप हो है। अनि ट्याक्कै T3मा खाना खाइरहेको थिएँ, त्यहाँबाट डाइरेक्टै सिधै।
काठमाडौँको त्रिथि थकाली सब काठमाडौँमा बासीले रिलेट गर्नुहुन्छ होला। नाइट लाइफ सकिसकेपछि खाना खाने, एयरपोर्टको थकालीमा खाना खाएर जाउँ भनेर कपडा पनि नलैकन त्यतिकै आउनु भएको रहेछ। पोखरा आउनुभयो, हाम्रो भेट भयो, घान्द्रुक जाउँ भन्नुभयो, घान्द्रुक आइयो। अब फेरि काठमाडौँ जाँदैछौँ, त्यो अन्त भ्लग नै हेर्नु होला। ठिक छ, अब चिया आएको थियो, मैले चिया नै बिर्सेछु ल। खुसी लाग्यो दाइलाई भेटेर।
ठिक छ।
ल मिठो चिया ल, चिनी नै छैन, के मिठो। ल अरू कुरा म अन the way देखाउने गर्दछु। यदि कोही घान्द्रुक आउँदै हुनुहुन्छ भने प्लिज यसमा आएर बस्न सक्नुहुन्छ। होटेल डाँडा गाउँ एन्ड रिसोर्ट। फेरि धेरैजना भन्नु होला होमस्टेमा बसेको भए नि हुन्थ्यो यताउता भनेर, फरकै रहेछ। होमस्टे बस्ने होटेल बस्ने त्यही रहेछ, त्यति फरक कि माटो घरमा बस्नु र ढलानको घरमा बस्नु फरक रहेछ, अरू केही पनि रहेछ। खाना उही, सिस्टम उही, सबै त्यही उही रहेछ है। आमामामा, यो वेदर हेर्नु त, यो क्लाइमेट हो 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 हो।
हामी चाहिँ जाने कि बस्ने, पानी पऱ्यो भने बसौँ भन्ने प्लान थियो, तर पनि के भने कामहरू छ, यो त्यस्तै हो। अब यहाँ बसे पनि फोनहरू मेसेजहरू आएको आइ हुन्छ, काम गर्नै पर्छ, त्यो भएर जाउँ जस्तै भयो भनेको हेर्नु यस्तो टाइम भएको छ नि, वेदर चिसो हावा लाग्छ, जाडो भएको छ तर जिस्काएन। यहाँ चाहिँ सबै छुट्छ, कुर्सीहरू त उडाउँदो रहेछ, त्यो कुर्सीहरू उहाँले त त्यसरी राखेको छ, कुर्सीहरू त उडाउँदो रहेछ। हाम्रो जिप आइसक्यो अरे, अब यहाँबाट फेरि त्यो बाटो बनाउनु लागेको ठाउँसम्म एउटा जिप, अनि त्यहाँबाट फेरि अर्को जिप फेरि पोखरा पुग्नुपर्छ। अहिले बाटो बनाउनु लागेको बाटो चाहिँ हो त्यहाँनिर बनाउनु लाग्यो होइन, हो त्यहाँनिर। अब यो पुरै हिँडेर आउनुपर्छ क्या, यहाँदेखि यस्तो घुम्तीदेखि लिएर यहाँसम्म हिँड्दै आउनुपर्छ। अनि यता पनि बाटो बनाउँदैछ कि, त्यहाँ उत्रेको छ, हामी त्यही जिपमा आएको, त्यहाँबाट गाडी आएपछि मात्र हामी जान मिल्छ। यस्तो हावा लाखाने मान्छे उडालो जस्तो भइरहेछ क्या। तलबाट गाडी आउन दिएन, अब त्यस्तै नै भयो गाडीमा जाने चाहिँ अब पैदल यात्रा। अनि फेरि यस्तो हावाहुरी लागेको छ नि, पानी पनि परिरहेको छ कि, हेर्नु न अलिअलि पानी पनि परिरहेको छ, धुलो उडिरहेको छ। यो अहिले बाटो बनाउन लाएर चाहिँ अलिकति ठुलै समस्या भयो। अब त्यहाँ यो हिजो चढ्न त 45 मिनट्स लाग्थ्यो, झर्न चाहिँ आधी घन्टा छ, झर्न सक्यो भने पानी खान नपरे हुन्थ्यो, पानी खाइरहन्छ। What's up?
What's up, Adventurous हुन सक्छ है आज चाहिँ।
Welcome to my vlog. Abhi, what's up? ए हेर्नु यस्तो आँखामा खुब छ्या मान्छे चिनेर धुलो उडायो कि के हो? ठिकै छ, रमाइलो नै यही नै हो। अब तल छ लौ त यता छ कता, ए यहाँ तिम्रो खोइ त।
दाजु तिम्रो चस्मा खोइ ल्याउन यार।
ए ल अब तलतिर सब पुगेर चाहिँ तपाईँहरूलाई म भेट्नेवाला छु। घान्द्रुकबाट फर्केर पनि पोखरा 2 दिन बसेर मैले भ्लग खिच्नै बिर्सेछु। मलाई पहिला पनि अस्ति नै त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भइरहेको छ। अलिअलि इभेन्टहरू सकियो, अस्ति फर्स्ट सिजन सकियो नि त। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा पिन गरिदिन्छु, गएर खेल्नु होला, रमाइलो हेर्नु होला, रजिस्ट्रेसन गर्नु होला, तपाईँहरूको लागि पनि हो यो है। अब नेक्स्ट सिजन पनि आउँदैछ, त्यसको लागि पर्खाइमा बस्नु होला। अनि अहिले चाहिँ म काठमाडौँ जाँदैछु, मैले भनेकै थिएँ 2 दिन म पोखरामै थिएँ, भ्लग खिच्न बिर्सेछु, अलिकति ह्यान्डसम भएँ, यता यता कपाल सपाल चट्ट चुटुक्क भएर। 2 बजेको फ्लाइट छ श्री एयरलाइन्सको, 1:50 यहीँ भइसक्यो, अन टाइम छ भनेर अहिले कल आएको थियो। अब ट्याक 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 बोर्डिङ सोर्डिङ लिएर म तपाईँलाई भेट्छु है त। मैले प्लेनको केही पनि खिचेन किनभने एकदम टायर्ड नै छु, कति भइसक्यो नसुत्या भने घान्द्रुकदेखि आएदेखि घर पनि गएको छैन, ए फ्रेस भएर नुहाउनु मात्र घर गएको थिएँ, अनि यो लगेज प्याक गर्नलाई मात्र गएको थिएँ। अब म चाहिँ यहाँदेखि चाहिँ स्ट्रेट आउट मलाई पहिला प्रोडक्सन हाउस जानु छ, त्यसको लागि चाहिँ इनड्राइभ कुर्या हो, खै इनड्राइभ पनि कहाँ हो कहाँ हो भने झन् भित्र आउन टाढा हुन्छ भनेर मैले यहीँनिर उ गरेँ, भित्रबाट आउन टाढा हुन्छ भनेर म आफै बाहिर आइदिएँ। अब बाहिर आउँदा पनि छैन, टाइमै छैन, त्यही भएर ल म प्रोडक्सन हाउस पुग्छु। अनि केटाहरू पनि सबै निस्किसक्यो, हामी चाहिँ 4जना थियौँ, दाई म एभी अनि करण, हामी 4जना थियौँ। उनीहरू पनि गइसक्यो, अब आफ्नै घर गइसक्यो, भरेतिर भेट्ने प्लान छ। त्यही हो, से हो, हेलो हेलो काठमाडौँ। अत्यास लगाइरहेको थियो अहिले त काठमाडौँ आउन नपाएर 2 दिन हो, फेरि 2 दिनपछि कहिले पोखरा जाऊँ जस्तो हुन्छ। चाहिँ म प्रोडक्सन हाउसमा आइसकेँ, आएको त भयो 2-3 घन्टा भयो कि कस्तो यो मलाई कहिले पनि टाउको साउको दुख्ने चाहिँ हुन्थेन, तर अहिले कस्तो टाउको दुखिरहेको छ भने सायद त्यो हेक्टिक भएर नै होला, नसुते पनि धेरै भयो नि त, धेरै बिजी भयो आजकल यार, टाइमै छैन आफ्नै लागि, आफ्नै लागि टाइम छैन नि, तिम्रो लागि कहाँ हुन्छ त सानो, बुझ न मिलाएर। अनि यही हो अहिले हल्का प्रोडक्सन हाउस एउटा चाहिँ पार्ट हो, छ उता पनि छ उता पनि छ। यहाँ प्रोडक्सनहरू चाहिँ के हो भने फेरि के हो भन्नु होला होइन, जस्तो तपाईँहरूले ठुल्ठुलो हेर्नुहुन्छ नि, वर्ल्ड कप सोल्ड कपहरू हेर्नुहुन्छ नि अनलाइन, के आइपिएल पनि हेर्नुहुन्छ नि, त्यो आइपिएलको स्क्रिनहरूमा सबै प्ले हुन्छ नि, सबै प्रोडक्सनले गर्ने हो, त्यस्तै टाइपको क्या काम थियो। किनकि इभेन्टहरू भइरहेको छ नि फ्री फायरको, अस्ति लास्ट टाइम एउटा इभेन्ट इमर्जेन्सीमा सकेको थियो, अब अर्को इभेन्ट पनि हुँदैछ, त्यसको लागि कामहरू थियो, प्लस अरू पनि अलिअलि काम छ, त्यसको लागि चाहिँ आएको थिएँ। अनि भरे बेलुका केटाहरूसँग भेट्ने पनि प्लान भएको छ, काठमाडौँ पनि रमाइलो गर्नुपर्छ है भनेको थियो। पोखरामा त अब रमाइलो रमाइलो मात्र भयो, घर नुहाउन मात्र गएँ। अनि त्यही हो, अब खाजा खाएर बसेको छु, फेरि भोक लागिसक्यो। चिउरा र त्यो उखाको मासुको मलाई किन हो मासु चिउरा मनै पर्दैन मलाई चिउराको आइटम छ मनै पर्दैन। खालसेटमा पनि चिउरा आउँछ, चिउरा बाहेक अरू खान मन लाग्छ। भुजा चाहिँ मनपर्छ फेरि, भुजा र चिया यस्तो खान्छ मलाई, भुजा र चिया, भुजा र दुध, खुदो, त्यो खुदोलाई के भन्छ, उखुको खुदो के तपाईँको भाषामा के भन्छ थाहा भएन, हो त्यो चाहिँ मलाई एकदम मनपर्छ। मलाई तर यो मनै पर्दैन भने के अरे चिउरा मनै पर्दैन भने खाना खा जस्तै भएको थियो, फेरि खाजा खानु छ, खाजा खान्छु। अनि त्यसपछि चाहिँ अर्को भ्लग खिच्छु होला म काठमाडौँको यात्राको। यो भ्लग चाहिँ सायदै अब 8-10 मिनटको भयो होला, छोटो भयो होला, मलाई माफ गरिदिनुहोस्, किनभने अब केही बिर्सिन्छ कि कति रमाइलो रमाइलो मोमेन्टहरू भइरहेको हुन्छ, कति दामी दामी ठाउँहरू गइरहेको हुन्छ, तर क्यामेरा खोलेर खिच्नै बिर्सिन्छु म, बानी नलागेर। फेरि हिँड्नु पऱ्यो 2 महिना अहिलेसँग, अनि बानी लाग्छ नि त रेगुलर भ्लग गर्ने। ए साँच्चै भने केटाहरू पनि काठमाडौँ इमर्जेन्सीले आएको थियो, म आज आउने, उनीहरू फेरि गइजाने भएछ भने भेट्नै पाएन, कस्तो टेन्सन लागेर। अनि अस्ति मैले मदर्स डेको दिनमा चाहिँ मैले इन्ट्रो खिचेको चाहिँ घान्द्रुकमा चाहिँ मदर्स डे थियो कि त्यो दिन, अनि मैले मदर्स डेको बारेमा फेरि केही भनेन भन्नुभयो होला। अनि ह्याप्पी मदर्स डे सबै आमाहरूलाई जतिजना नि हेर्दै हुनुहुन्छ, जन्मदिने आमालाई लगायत मलाई हुर्काउने बढाउने मेरा दिदीहरू सबैलाई ह्याप्पी मदर्स डे। स्पेसली मलाई चाहिँ त्यस्तो मदर्स डे भनेर मदर्स डे त्यस्तै सेलिब्रेट गर्न आउँदैन, हाम्रो फ्यामिली हामी सानैदेखि भएको छैन। तपाईँलाई पनि थाहै होला, अलिकति फ्यामिलीमा पनि डिपेन्ड गर्छ नि त। हाम्रो त्यो टेक्नोलोजीवाला फ्यामिली होइन, हाम्रो एकदम त्यो गाउँबाट आएको दुःख गरेर आएको फ्यामिली हो। त्यही भएर त्यस्तो त्योतिर चाहिँ अब यस्तो यो बर्थडेहरू आउट गएर बाहिर गएर सेलिब्रेट गर्ने, यो मदर्स डे सेलिब्रेट गर्ने, यो यस्तो यस्तो यो दायाँ बायाँहरू हाम्रो अलिकति कमै हुन्छ क्या, त्यो भएर चाहिँ। अनि हुन त मेरो लागि फेरि every day is mother day है। तपाईँहरूले पनि घरमा आमा हुनुहुन्छ भने, हजुरआमा मम्मी हुनुहुन्छ भने मम्मीहरूले भनेको आमाहरूले भनेको मान्नुहोस्, त्योभन्दा ठुलो मदर्स डेको आमाहरूको लागि गिफ्ट केही पनि हुँदैन। यो एउटा भौतिक गिफ्ट दिनुभन्दा पनि दिनकै अब आमाहरूको कुराहरूलाई मान्ने, आमाहरूको कुरालाई कहिले पनि नाइ नभन्ने, त्यो नै हो एउटा मदर्स डे आमाहरूको लागि मदर्स डे स्पेसल त्यही नै हो। सकुशल भएर हिँड्नुहोस्, नबिग्रिकन हिँड्नुहोस्, आमालाई त्योभन्दा ठुलो उपहार के हुनेछ, आफ्नो छोरा नबिग्रिकन हेर्नुहोस् न, त्योभन्दा ठुलो के उपहार हुनेछ। तपाईँलाई नि मम्मी उपहार होइन त, छोरो बिग्रेर हिँड्नेछ त। त्यही भएर happy Mother's Day mummy, I love you, I miss you. त्यति भन्दै आजलाई भ्लग यतैतिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching till end. Bye bye Misal family.